अनलाइन फर्म भर्ने तरिका यहाँहरूलाई सिकाउँदैछु। यहाँहरूले यस फलोलाई हजुरले फलो गर्दै आफ्नो मेम्बर हैन, आफ्नो डाउनलाइनलाई फर्म भर्न सक्नुहुन्छ। म तपाईहरुको लागि यसको लिङ्क म तपाईहरुको लागि डिस्क्रिप्सनमा राख्नेछु। अनि पोस्टल कोड हुन्छ हैन, त्यो पोस्टल कोडको पनि तपाईहरुलाई म लिङ्क डिस्क्रिप्सनमा राख्नेछु। यहाँहरूले त्यसबाट डाउनलोड गरेर यहाँहरूले फर्म भर्न सक्नुहुनेछ भन्दै अब म सुरु गर्न चाहन्छु। सुरुमा हामी जानु पर्यो हैन, सिलेक्टमा जानुहोस् माथि हैन। सिलेक्टमा गएपछि अब तपाईको फिमेल छ कि हैन के छ हैन, त्यो आफूले छान्नु होला। यहाँ म चाहिँ मिसेस राख्छु हैन। अनि मैले चाहिँ एकजना बहिनीको फर्म भर्न थालिरहेको छु, त्यही भएर। अनि अहिले यहाँ सिलेक्ट जेन्डरमा अनि फिमेल राख्नु होला। केटा छ भने अब मेल राख्नु, केटी छ भने फिमेल राख्नु होला भन्न चाहन्छु। अनि त्यसपछि आयो यहाँ फर्स्ट नेम राख्नु होला हैन। फर्स्ट नेम चाहिँ म जेनित, एकजना बहिनीको है, फर्स्ट नेम जेनित मैले राखेँ। अनि त्यसपछि आयो यता लास्ट नेममा तपाईँको थर राख्नु होला। मैले चाहिँ तामाङ राखेँ है, जेनी तामाङ। अनि त्यसै गरी पुरै हाम्रो डेट बर्थ डे हुन्छ हैन, डेट बर्थ डे पनि राख्नु होला। डेट बर्थ डे राख्नु पर्दाखेरि हाम्रो बहिनीको के भयो यो कता भयो, सेप्टेम्बर अक्टोबर भयो। अनि त्यसपछि यहाँ डेट बर्थ डे तपाईँहरूले पनि यसरी राख्नु होला। कति भयो, कहाँ हो, म यहाँ खोज्दैछु हैन, 1988 भयो। अनि त्यसपछि यो ठ्याक्कै यहाँ थिच्नु, त्यहाँ गइहाल्छ। अनि त्यसपछि तपाईँको लाइन एड्रेस राख्नु होला। यहाँ एड्रेस लाइन 1 मा राख्नु होला। उहाँको जिल्लाको नाम राख्नुभयो भने हुन्छ हैन, जिल्ला नुवाकोट उहाँको छ। अनि नुवाकोट, उहाँ चाहिँ नुवाकोटको हुनुहुन्छ। नुवाकोट के आउँछ यो टाइपिङले पनि कहिलेकाहीँ आलु खान्छ कि। नुवाकोट राखिसकेको छु हैन। त्यसपछि तपाईँको तल पिनकोड मागिरहेको छ हैन। पिनकोड यो स्पोन्सरको तपाईँको साथीको नाम राख्नु होला हैन। स्पोन्सरको यो स्पोन्सरमा चाहिँ तपाईँको साथी भनेको तपाईँको कुनै पनि आफन्त एकजनाको नाम राख्नु होला। उहाँ चाहिँ उहाँको भाइको नाम राख्दैछु म। अनि रबिन लामा उहाँको भाइको नाम। अनि यो भइसकेपछि अनि तल तपाईँको यहाँ अनि पिनकोड भन्ने ठाउँमा चाहिँ तपाईँको जिल्लाको कोड राख्नु होला, जिल्लाको पोस्टल कोड है। तपाईँले जिल्लाको पोस्टल कोड राख्नु सक्नुहुनेछ। म चाहिँ यहाँ जिल्लाको हरेक जिल्लाको चाहिँ पोस्टल कोड हुन्छ हैन, त्यो जिल्लाको पोस्टल कोड राख्नु होला। म चाहिँ यहाँ नुवाकोटको पोस्टल कोड राख्दैछु। अनि कोड राखेको छ 44909, 44909 उहाँको पोस्टल कोड राखेको छ। अनि त्यसपछि सिटी, तपाईँको सिटी इमेल आइडी, तपाईँको इमेल आइडी पनि राख्नुपर्ने हुन्छ हैन। नुवाकोट भनेपछि तपाईँको यहाँ सिटी भनेको अनि चोकेट आइसकेको छ है, एकदम मिलेको छ चोकेट। अनि यहाँ त बागमती अञ्चल आइसकेको छ। तपाईँको यहाँ मोबाइल नम्बर राख्नु होला। अनि मोबाइल नम्बर मैले यहाँ मोबाइल राखेको छ। अनि मोबाइल नम्बर तपाईँ पनि हेर्न सक्नुहुन्छ। म मोबाइल नम्बर राख्दैछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला हैन। तपाईँहरूलाई कस्तो लाग्छ अनि सल्लाह सुझाव पनि दिँदै गर्नुहोला भन्न चाहन्छु। अनि तपाईँहरूलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। अनि यो भयो हैन। अब तपाईँको यहाँ लास्टमा छ हैन, अनि एप्लिकेसन आइडी भनेको छ। यो चाहिँ हाम्रो नयाँ मेम्बरको लागि आइडी हो है। यहाँ छान्नु होला तपाईँहरूले कुन चाहिँ नम्बरमा त तपाईँहरूले बनाउनु चाहनुहुन्छ। अनि यो नम्बर छान्नु होला। म चाहिँ एउटा नम्बर छान्ने छु यहाँ है। कुन चाहिँ छान्ने त, 27909255 राखौँ कि 27907648, लास्टमा 27909255, यो लास्टको चाहिँ एउटा छान्दैछु म। यो नम्बर यहाँ आइहाल्यो हैन। अनि तपाईँको यता फेरि इमेल आइडी राख्नुपर्ने हुन्छ हैन। तपाईँको इमेल आइडी चाहिँ तपाईँको यहाँ इमेल आइडी जुन भए पनि एउटा राख्नु होला हैन। आफ्नो इमेल आइडी, म इमेल आइडी राख्न गइरहेको छु। इमेल आइडी इमेल आइडी मैले राखिसकेको छु। अनि त्यसपछि तपाईँको यहाँ अनि पोस्ट आइडी भनेको के त यो नोटिनल आइडी पोस्ट फ्रुट भनेको छ, यो चाहिँ नपर्ने भयो। अनि तपाईँको तल आफ्नो अफलाइनको नाम के अरे आइडी राख्नु होला, जस्तै मेरो पनि मेरै राख्नु भए पनि हुन्छ है। अनि 20068243 यो चाहिँ मेरो भयो होइन। अनि यो भयो। अनि यो भइसकेपछि तपाईँले अब गर्नुपर्ने हुन्छ वेब अपडेट गर्नुहोला। तपाईँको यहाँ आइहाल्यो होइन, मेरो ऊ आइहाल्यो डाउनलाइनको। अनि त्यसपछि तपाईँले यहाँ तल लेखेको छ होइन, यो ओएनएसडी भनेको चाहिँ तपाईँको अफलाइनको आइडी नम्बर राख्नुपर्ने हुन्छ होइन, डिस्ट्रिब्युटर कोड। अनि त्यसपछि तल यहाँ आइरहेको छ होइन, इन्टर क्याप्सन हर भनिरहेको छ होइन। यो यसको लागि चाहिँ अब यहाँ नम्बर राख्नु होला, यो नम्बर टाइप गर्नु होला, एन राखेको छ यहाँ। जुन जुन छ सानोमा भए सानोमा, ठुलोमा भए ठुलोमा होइन राख्नु होला। जेड अनि त्यसपछि ठुलोमा छ अनि एल अनि त्यसपछि अनि बी, यसले त्यसपछि सेभ गर्नु होला। यो मिलेको छैन है, मिलेन, फेरि अर्को आयो अनि के अनि सी अनि पछि एम त्यसपछि सानोमा टी अनि त्यसपछि सेभ गर्नु होला होइन। ल अब सेभ भइसकेको छ है, यहाँ हेर्नु होला, अब सेभ भइसक्यो। अब तपाईँको यहाँ नो इमेज भनिरहेको छ होइन, यहाँ नो इमेजमा चाहिँ के राख्नु होला भने तपाईँको जुन ऊ हुन्छ नि त्यो फोटो हुन्छ है, पासपोर्टको फोटो अथवा कुनै पनि फोटो भन्नेको त्यो पासपोर्टको भए पनि हुन्छ, नागरिकताको भए पनि हुन्छ, आफ्नो ड्राइभर लाइसेन्स भए पनि हुन्छ है। यहाँ नि एप्लिकेसन आइडी नम्बर भनेको छ अनि एप्लिकेसन नेम भनिरहेको छ। यसपछि यो नो इमेजमा चाहिँ यस इमेजमा क्लिक गर्नु होला होइन। इमेजमा क्लिक गरेपछि ए होइन, अब यहाँ नो यो इमेज हाल्नको लागि चोइस फाइल भनिरहेको छ होइन, यहाँ चोइस फाइलमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँको भित्र उसमा जान्छ ग्यालरीमा। ग्यालरीमा गएपछि यो एउटा फोटो छ है, आफ्नो नागरिकताको फोटो भयो भने चाहिँ यो सेभ गर्नु होला है, सेभ गर्नु होला। त्यसपछि यहाँ सबमिट गर्नु होला अनि यसरी सबमिट गर्नु होला, यो सेभ भयो होइन। यतापट्टि चाहिँ तपाईँको अर्को साइडको ऊ राख्नुपर्ने हुन्छ है, अर्को साइडको नागरिकताको ऊ हुन्छ नि त्यो राख्नुपर्ने हुन्छ। तर अहिले मेरोमा चाहिँ त्यो छैन, त्यो चाहिँ म पछि हाल्न पनि मिलिहाल्छ होइन, ठिक छ। एप्लिकेसन आइडी नम्बर भनिरहेको छ, यो राख्नु पर्दैन। अब यति भएपछि सेभ भइसक्यो होइन। अब तपाईँलाई यो आइडी जेनिथबाट चाहिँ सेभ भएको छ कि छैन भनेर, मेरो डाउनलाइनमा छ कि छैन भनेर म चेक गर्न तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। म चेक गर्न देखाउन गइरहेको छु, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। तपाईँलाई म चेक गर्न गइरहेको छु मेरो डाउनलाइनमा छ कि छैन भनेर। अनि त्यसपछि म यहाँ मेरो आइडी हानेर सर्च गर्छु होइन, कति मेरो आइडी, अनि 20068 243, अनि त्यसपछि सर्च गर्नु होला। त्यसपछि मेरो आयो होइन, बमजन मगरसिंह, मेरो आइडीको नाम चाहिँ यही हो। अनि त्यसपछि यहाँ तपाईँले क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो मेरो आयो। अनि मेरो यहाँ डाउनलाइनमा यसरी क्लिक गर्नुहोला। डाउनलाइनमा क्लिक गरेपछि यहाँ आयो जेनिथ लामा होइन, उहाँको अहिले केही पिबिसिबी केही भएको छैन, यसरी आइरहेको छ है उहाँको। यसरी चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले है, जेनिथ लामा। यसरी चाहिँ तपाईँहरूले आफ्नो फर्म भर्न सक्नुहुन्छ भन्न चाहन्छु। ल अब यति भन्दै अब यहाँहरू माझबाट छुट्टिने त छँदैछ होइन, छुट्टिने त छँदैछ। अनि त्यसपछि तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो, अनि त्यसको लागि धेरै धेरै धन्यवाद छ हेरिदिनु भएकोमा। अनि सल्लाह सुझाव अनि कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी तपाईँहरूले चाहिँ लास्टमा छोटो डान्स होइन, गीत गाएको जस्तै होइन, हल्का डान्स छोडेर म यहाँहरू माझबाट छुट्टिन चाहन्छु। हस् त, ओके, बाबा।
फुलबारी जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला। डाली नुग्यो झारीले टेकेर, मायालाई म त आयो देखेर।